वर्डको एकदम महत्त्वपूर्ण भाग पढ्दै चाहिँ गइरहेका छौँ। इन्सर्टको कुनै सेप ल्याइसकेपछि फर्मेटको एरेन्जहरू कसरी गर्ने भन्ने कुराहरू वर्डको सबैभन्दा महत्त्वपूर्ण भाग हो, यो पढ्न गइरहेका छौँ। जति पनि युट्युबर्सहरूले चाहिँ युट्युबबाट अब कम्प्युटर सिक्न खोजिराख्नु भएको छ, यो मैले आफ्नो क्लासमा डाइरेक्ट पढाउँदा पढाउँदैको भिडियो हो र सबै कुराहरू डिटेलमा पाउनुहुनेछ। र सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, बेल होला घन्टीमा दबाउनु, ताकि तपाईँले अर्को मैले हालेको भिडियो कुनै चाहिँ कम्प्युटरको कोर्सहरूको नयाँ नयाँ कोर्सहरूको भिडियोहरू हालेको छु, त्यो पाइहाल्नुहुन्छ, नोटिफिकेसनमा आउँछ। अब राम्रो राम्रो भिडियोहरू छन्, हेर्नुहोस्, आफ्नो बुद्धिलाई कम्प्युटर सिपलाई विकास गर्नुहोस् भन्ने छ। हेरेको छ। अब यता आएर अब यहाँ कम्प्युटर सुरु भयो, यहाँ जाने होइन, सेभहरू ल्याउने। ल भाइहरू यता हेर्नु। अब यो हामीले युट्युबमा जसरी अरूले भिडियो बनाएर एकदम मिलाएर बोलेर सबै कुराहरू व्यवस्थित तरिकाले गर्न खोजिरहेका हुन्छन्, तर मेरो भिडियो कस्तो हुन्छ, म जे जसरी सामान्य रूपमा पढाएको हुन्छु त्यही तरिकाले हुन्छ। मैले रेकर्ड गरेको छु भन्ने कुरो मैले बिर्सेको हुन्छु। त्यसपछि तपाईँहरूलाई पनि पढ्न मजा आउँछ, घरै बसेर पढे जस्तो, इन्स्टिट्युटमै गएर पढे जस्तो हुन्छ। त्यसको चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। जति पनि युट्युब हेर्नुभयो त्यस टिमले त्यो हुन्छ। अब हेर्नु, आज हामी एरेन्ज पढ्ने यो भन्छ है। अब मोबाइल राख्नुपर्छ बाबु, नङसग नकोट्टा अहिले होइन। अब यहाँ जाने, एउटा सेभ राखियो। अब यो पोजिसन छ, कसैको डकुमेन्ट स्क्यान गरेर होला, कसैको नागरिकता होला, केही चिज हुनसक्छ। त्यो चिज कहिले कहिले के चाहिन्छ, सेन्टरमा चाहिन्छ। पेजको सेन्टरमा पुग्यो, पेजको यता पुग्यो, यहाँ पुग्यो, यो यति ठाउँहरूमा
यो त मैले हिजै गरेको थिएँ।
त्यो पुग्छ। यदि तिमीलाई यो पनि अर्को यहाँ चाहियो भने एकैछिनमा मिल्यो, यो यहाँ चाहियो भने एकैछिनमा यो एकछिनमा डकुमेन्ट मिलेर मिलिहाल्यो, हो कि होइन? त्यस तरिकाले हामीले पोजिसन मिलाउन सकिन्छ। कुनै पनि वस्तुलाई सेलेक्ट गरेपछि पेजको कुन पोजिसनमा राख्ने हो त्यो सेलेक्ट गरेपछि हाम्रो पोजिसन आइहाल्छ। यो गरेपछि जान्ने कुरा हो। अब हाम्रो बाबुलाई यहाँ एउटा सेप बनाउनु भयो, यहाँ अर्को सेप छ हाम्रो कान्छाको होइन, यसमा एउटा रङ छ, यसमा अर्को रङ छ। अब मैले यो हाम्रो कान्छालाई चाहिँ नि हेर यसलाई सबभन्दा तल राख भनेर मैले भने, यो सेपको पनि तल राख भने हाम्रो बाबुले जतिसुकै बल्लाएर माउस यसो गरे पनि तल लान सक्दैनन्, जुक्ति नलागिकन होइन। यो अब कसरी लाने होला बाबु तल? यो यहाँ छ, यसलाई अझै तल लाने कसरी होला? उपाय छ? कहाँबाट लगाएर
पोजिसन
त्यसले कोसिस गरिरहेको छन् है त्यहाँ लानुलाई। अहिले मेरो एकजना टाठो स्टुडेन्टले चलाइरहेका छन्, कसरी लान्छन् हेरौँ।
तल माथि होइन कान्छा,
माथि आउने हुन्छ, तल भनेपछि माथि आयो भने दङ्ग पर्ने हो,
हेर्न
त्यो त पोजिसन हो। अर्को कता गयो? आइको खोइ, आइको खोइ, तल छ होला क्या नि।
भएन।
ल उसले गर्छन् अरे। ल आनन्दलाई जसरी हुन्छ आज एरेन्ज जानिसकेपछि डिजाइन गर्न सकिन्छ वर्डमा, जस्तो भन्यो त्यस्तै डिजाइन आजबाट सकिन्छ। आजबाट तपाईँलाई जबमा पठाइदियो भने पनि काम गर्न सक्नुहुन्छ है। यति पढेपछि कोसिस राम्रो हो, गोल हुन सकेन होइन, छक्का हान्न सकेन है। क्रिकेटमा छक्का, फुटबलमा गोल।
ए त्यो है
अन्दाजा देऊ अब त्यो सकेन।
धेरै दुःख नगर्न, नसके सिक्न क्याचा क्याचा गरेको छ नि। गयो सेन्ड टु ब्याकवर्ड, यसलाई थिच्यो, यसलाई।
आहा, ये है न बात। खूबसूरत। मिस्टर।
जान त गइरहेको छ, त आफूले सोचे जस्तै गइरहेको छैन कि त्यहाँ होइन। त्यो तारालाई सबभन्दा पछाडि लैजाऊ कि, अन्त जान पर्दैन, त्यति एरेन्जबाटै मिल्छ। तारालाई सबभन्दा पछाडि लैजाऊ, तारालाई सबभन्दा पछाडि लैजाऊ,
9।
तारालाई सबभन्दा पछाडि लैजाऊ। तारो पछाडि किन गएन? तारामा क्लिक गर, सेन्ड टु ब्याकमा थिच,
हट्यो नि त।
त्यसको पछाडि गयो होइन, होइन के भयो? सबभन्दा पछाडि किन गएन? त्यसलाई सबभन्दा अगाडि ल्याउ त, हो त्यो रातोलाई सबभन्दा अगाडि ल्याउ त।
Send to top है, bring to top, bring to front न आइहाल्छ नि।
गर न गर,
हेलो सर, नमस्कार।
खोइ त्यो माथि ल्याउ त। अब
सर, हाम्रो त्यहाँ एउटा मेसिन आएको रहेछ है तपाईँहरूकोमा,
तिमीले गर त।
त्यो मकैको उ गर्ने।
किन गर्दैन?
म पर्वतबाट हो। यता कतातिर सम्पर्क गर्ने सर?
अहिले के मिस्टेक गरिरहेको थियो र त्यो आएन?
हजुर, ए बेनीबाट? बेनी कि पोखरा? पोखरा कहाँ सम्पर्क गर्ने सर?
के भएको थियो अघि त्यहाँ पढेर, अलि पढेर भन त, त्यहाँ के भयो त
एउटा नम्बर दियो भने चिरञ्जीव सर कल गर्छ।
Bring in front of text.
98463
गर्नुहोस् है। भयो एकछिन, 4 63।
यहाँ उसले
98463 051 051 30। यसको कस्ट कति छ सर? ए हवस्, हुन्छ सर,
भयो।
अघि के भएको थियो त्यस्तो भएको थियो? मलाई कुरो बुझ्न पऱ्यो कि तिमीहरूले, मैले त सबै जानेको छु नि त। त्यहाँ अघि के भएको थियो, किन त्यो गर्दा पनि अगाडि आएको थिएन
अहिले
अघि? त्यो रोग पत्ता लगाऊ त्यसको।
खै त थाहा भएन।
तल्लोमा जाऊ न, अनि पहिला यसलाई सबभन्दा पछाडि राख्न खोज न।
ल
सेन्टु अब त ब्रिङ टु फ्रन्ट गर न, होइन सबैभन्दा पछाडि गयो।
फेरि पछाडि गर्नु त बिचमै छ नि बल्ल।
अब त ब्रिङ टु फ्रन्ट गर, कहाँ हो अहिले?
फ्रन्टमा
फेरि आयो, अहिले किन आएको थिएन? अब सेन्ड टु ब्याकको सबभन्दा तल्लो अप्सन अठाउ त, के छ त्यहाँ, के लेखेको छ?
Send behind text.
हो, जब अक्षरको नि पछाडि जान्छ, पहिला अक्षरको अगाडि ल्याउन आवश्यक छ, त्यसपछि तलमाथि आउन जान सक्छ भन्ने कुरा हुन्छ। फेरि जब कि त्यसलाई त एकचोटि हामी दुईचोटि काम गराइसक्यौँ त, अक्षरको नि पछाडि जा, एउटा चाहिँ ढक्कन छ, ढक्कनभित्र अर्को ढक्कन छ भने त्यो अर्को पहिलो ढक्कन नखोलिकन त्यो चाहिँ दोस्रो ढक्कनमा आउनु पाउँछ? ढोका नखोलिकन तिमीलाई टोइलेटमा थुनिदिए, टोइलेट पनि छ बाथरुम पनि छ। पहिला टोइलेटभित्र छिरिसकेपछि पहिला फेरि छुट्टै बाथरुमको टोइलेटको ढोका छ, टोइलेटमा थुनिदिए, टोइलेटको ढोका खोलिसकेपछि फेरि तिमीले मूल ढोका खोल्नुपर्छ नि बाहिर भने जस्तो हो कि भन्नु पऱ्यो।
यति बुझाइ गर्नु परेको छ तिमीहरू।
कुरो त्यसरी बुझ्नु पऱ्यो। अब यो हाँसो गरेको मात्रै हो होइन, यसरी बुझ कि जे होस् तिमीलाई के चाहिन्छ भने कुनै चिज अब अगाडि पछाडि चाहिन्छ होइन, त्यति बेला तिमीले के गर्नुपर्छ, ब्रिङ टु फ्रन्ट गऱ्यो भने सबैभन्दा अगाडि आउँछ होइन, ब्रिङ टु फ्रन्ट गऱ्यो भने सबैभन्दा अगाडि आउँछ, सेन्ड टु ब्याक गऱ्यो भने सबैभन्दा पछाडि जान्छ।
तिमीहरू त अलिक
यसलाई पनि तिमीले ब्रिङ टु फ्रन्ट गर, सबैभन्दा अगाडि आउँछ। अब यो एकपटक मात्रै जानु पऱ्यो, एकपटक मात्रै पछाडि जानु पऱ्यो है, एकपटक अगाडि आउनु पऱ्यो, यहाँ क्लिक भयो के है, सेन्ड टु फरवर्ड अगाडि आयो क्या एक स्टेप, यसरी आउनु रहेछ होइन। यो सिद्धियो पढेर, यो दुईवटा कुरा सिद्धियो, जुन कुरो सबभन्दा महत्त्वपूर्ण छन् ती कुरा पढ्दैछौँ हामीले। त्यो कुरो हेर्दा त कति सजिलो छ नि त। तिम्रो मोबाइल यहाँ छ, तिम्रो मोबाइल समातेर मैले यहाँ हातमाथि राख्न सकेँ सकिनँ?
मैले कसरी सकेको के शक्ति छ?
सकेन त जय बुढाले हो, जय बुढाले त्यस्तो हुन्छ। ल यसरी गर्ने। अब हामी जान्छौँ यो, अब यो हेर है बाबु, ए बाबु यो हेर, यो के होला?
रक्सीबाट नाम त राम्रो हेर्छु है। F1 press गर्ने
अब तिमीले यो एउटा यहाँ छ, कन्ट्रोलसँग क्लिक गर्यो भने के हुन्छ, सेलेक्ट हुन्छ, प्लस कन्ट्रोलसँग क्लिक गर्यो भने सिफ्टसँग क्लिक गर्यो भने सेलेक्ट हुन्छ। यो एकैचोटि हिँड्यो हिँड्यो। अब तिमी यहाँ जाऊ, यहाँ जाऊ, तिम्रो अहिले अब्जेक्टसँग छ, तिनवटा भागसँग यो खेलेको हुन्छ। एउटा पेजसँग कसरी बस्ने, एउटा मार्जिनसँग कसरी बस्ने र एउटा अब्जेक्टसँग कसरी बस्ने भनेर खेलेको हुन्छ। तिमीले यसलाई एलाइन सेन्टर राख्थ्यौ भने यो सेन्टरमा आउँछ। तिमीले यसलाई एलाइन मिडल राख्थ्यौ भने यो मिडलमा आउँछ। तिमीले बाहिर एकचोटि क्लिक गरेर यसलाई सेन्ड टु ब्याकवर्ड गऱ्यो भने ब्याकमा जान्छ। तिमीले यो माथिकोलाई मात्रै, कालोलाई मात्रै कन्ट्रोलसँग सानो बनायो भने बराबर सानो हुँदै जान्छ। अनि कन्ट्रोलसँग तान्ने सानो हुँदै जान्छ।
कन्ट्रोल कुन हाने फेरि अरे?
तिमीले यो यो र यो लिएर तिनटै लिएर अब तिमीले फेरि यसलाई align to center, align to middle गऱ्यो भने त्यो बिचमा छ अरे कि, ट्याक्क बिचमा छ भन्ने कुरो भयो। यहाँ छ कि छैन? कि छैन? छ होइन,
अब फेरि यो छ नि स्टारमा मात्र एउटा फिल गर्ने, यो उसमा एउटा फिल गर्न मिल्ने क्या छ
मिल्छ क्या, सबै सबै मिल्छ। अब तिमीले यसलाई अहिले एकैचोटि लिएर हिँड्न मिल्छ? मिल्दैन। अब यो सबै सेलेक्ट गरेर तिमीले एकैचोटि लिएर हिँड्न मिल्छ यसलाई। फेरि छोड्यो त यो फुत्किन्छ, फेरि यो फुत्क्यो, फेरि यसलाई एकैचोटि सधैँका लागि बनाउने कसरी? यो पनि सकियो पढेर
ग्रुपमा गर्ने।
ग्रुप गर्ने। ग्रुप गरिसकेपछि के के गर्न मिल्छ हेर है। एकपटक मात्रै क्लिक गऱ्यौ, फर्मेटमा गएर कुनै कलर हाल्यौ, सबै एउटै भयो, सबै एउटै भयो। फेरि एकपटक मात्रै त्यसलाई मात्रै क्लिक गरिराख्यौ, एकचोटि क्लिक गऱ्यौ, त्यसलाई मात्रै छुट्टै बनाउन पाऊ, त्यसलाई मात्रै क्लिक गऱ्यौ छुट्टै बनाउन पाऊ, त्यसलाई मात्रै क्लिक गऱ्यौ छुट्टै बनाउन पाऊ। कुरो है।
कुरो।
अनि सँगै लिएर हिँड्न मिल्यो फेरि। अब यसको मात्रै साइज यताबाट बढाउन मिल्दैन, तर यहाँबाट बढायो भने मिल्छ। बास सकियो। रोटेट भनेको घुमाइदिने, फनफन्ते घुमाइदिने हो। त्यो घुमिराखेको छ है, सर्लक्क ल्याऊ, रोटेट भइरहेछ। त्यो दुईवटा रोटेट भएको देखियो नि, त्यो मात्रै देखिन्छ किन छन् त यो नि रोटेट भइरहेछ।
त्यो दुईटा त्रिभुज ऊ भए रेक्टेङ्गल भयो।
यी चाहिँ स्क्वायरमै छन्, यी चाहिँ स्क्वायरमै भएर अब यसको तिमीले सेप चेन्ज गर्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ। अब कुरो बुझ्छौ तिमीले फेरि। अब रोटेट गऱ्यो भने के हुँदो रहेछ? ती देख्यौ। अब सँगै एकैपटक मात्रै क्लिक गऱ्यो भने
सबै रोटे,
त्यस्तो
सबैले रोटो हाने
रोटो हाने होइन। अनग्रुप गर्नु पऱ्यो भने, रिग्रुप गर्नु पऱ्यो भने रिग्रुप, ए रिग्रुप अनग्रुप, फेरि यसलाई छुट्याउन पनि मिल्छ। कम्प्युटरले यहाँ त सुविधा के दिने मान्छेलाई? के दिनुपर्छ? पर्दैन होइन। यसरी डिजाइन गर।
डिजाइन भन्नु पऱ्यो।
अब हेर, अब पढ्नुपर्छ तिमीले यही कुरो। अब तिमीले यसलाई समात्यौ, अहिले तिमीले यसको पोजिसन सेन्टर राख्दाखेरि यो यहाँ राखे पनि तिम्रो यहाँबाट सिधा सेन्टर आएन, यहाँ गएर यसको सेन्टर आयो। पेजको टपको टक्क सेन्टर आएको थियो भने यसकै सेन्टर यहाँ चाहियो भने यहीँ गएर सेन्टर राख्नुपर्ने हुन्छ, सिधा आउँछ, सिधा टप जान्छ। जस्तो तिमी यहाँ छौ, यहाँ छौ, टपतिर राख्यौ सिधा टपमा जान्छ कि माथि जान्छ, त्योबाट सिधा माथि जान्छ, त्यस्तो हुन्छ कि। त्यसरी यो गर्नुपर्छ, यसरी सबै खेल। अब तिमीले पेजबाट गऱ्यौ, अहिले मार्जिनबाट थियो। अब मैले के गर्छु, मार्जिनलाई बढाउँछु, यति बनाइदिएँ। यति मैले मार्जिन राखेँ, यहाँनिर त निस्कि लेख्न मिल्दैन अरे एकछिनलाई माने। अब तिमी यो तारोमा छौ, तारो धेरै सानो छ, यो तारोमा छौ। अब यो तारोलाई तिमीले फर्मेटमा गएर एलाइन गरेर अहिले पेजसँग राखिरहेको छौ। पेजसँग राखेर तिमी सेन्टरमा गयौ, कहाँ गयो? यो पेजको सेन्टरमा गयो।
त्यसको सेन्टरमा।
फेरि तिमीले यसलाई गएर मार्जिनसँग काम गर्न खोज्यौ, मार्जिनलाई गएर सेन्टर राख्यो भने यो यसको सेन्टरमा आयो, यसको र यसको
के छेड्ने रे यो
अच्छा अच्छा
सेन्टरमा आयो। तीन भागसँग जुधेर यसले काम गर्छ।
अच्छा,
यो तीन भाग मध्येबाट के राख्ने भनेर त्यसलाई अनुसन्धान गरेर अब्जेक्ट, अब अब्जेक्टबाट हेर है लाटा, control Z control Z control Z control Z, ऐको आयो।
टिम पनि हावासम्म
अब यहाँ अब्जेक्टसँग तिम्रो यो यहाँ छ, यो यहाँ छ, यो यहाँ छ, यो पनि यता छ होइन, यता चिज छन्। तिमीलाई यसको सिधा चाहियो सबै, तिमीले के गर्न सक्छौ, यहाँ गएर एलाइन बटम राख्थ्यौ, यहाँ गएर एलाइन बटममा आयो, तर सबै आयो। तर मैले भन्न खोजेको मार्जिन र पेजसँग नखेल भनेको थिएँ कि, तर यो खेल हो, किन मैले योसँग राख्न खोजेको थिएँ। यहाँ गएर तिमीले बटम राख्यौ सबै, ए सिधा रेखामा बस्यो।
अच्छा अच्छा।
अब तिमीले कान्छ यसलाई यो यहाँ छ, प्लस तिमीले यसलाई यता राख्थ्यौ, सिधा रेखामा बस्यो। तिमीले यसलाई सेन्टर राख्थ्यौ, सब सेन्टरमा गयो, सब मिडलमा गयो, डट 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 खेल्दै जाऊ है, डट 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 सबै खेलाऊ, सब खेलाऊ, तिमीलाई यो फ्री हो। अनि यसलाई सेन्टर राख, अनि तिम्रो डिजाइन के गर्न मन छ त्यो गर। बनाइसकेपछि त्यसलाई ग्रुप गर, ग्रुप गरेपछि यसलाई यसो गर।
सबै सिद्धा इङ्गो।
अब तिम्रो लगभग लगभग यो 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 सिद्धियो। अब यो पढ्ने, अनि आज यति गरेर चित्रहरू बनाएर इफेक्ट बनाएर, हिजो तिमीलाई मैले गाडी बनाउनु दिएको थिएँ नि, तिमीलाई मैले धेरै मुस्किल काम दिएको। जस्तो तिमीलाई एउटा रसी मात्रै लिएर भिर चढेर आइया भने जस्तो हो कि, त्यस्तो दिएको थिएँ हिजो। आज तिमीलाई मैले के दिएँ, रसीसित कोप्ने कुरा पनि दिएको छु। अब तिमीलाई भिड चढ्न सजिलो हुन्छ भने जस्तो। अब तिमीलाई आज गाडी बनाउनु पऱ्यो भने छत कता राख्ने, त्यो तल छोपिएला फेरि माथि ल्याउने होइन, त्यो ट्याकटुक बनाउने। आज तिमीले बनाउँछौ, आज तिम्रो गाडी गुड्न पर्छ। भोलि भाडा नतिर्ने म हिँड्छु, अरूलाई भाडा लिया। अब यो पढ्ने है, यो आयो। अब अक्षरसँग कुनै वस्तुहरू आउलान्, हेर यो वस्तु आयो, कुनै अक्षरसँग कुनै वस्तुहरू के भए आए। अब तिमीले यो कुरोलाई मैले पढाउनै नपरोस् के, यति छिटो बुझ। ओहो यो लाइनसँग सुरु भयो, फर्स्ट लाइनसँग सुरु भयो, अनि स्क्वायरमा राख्यो। अहिले स्क्वायरमा आयो। पहिला मैले यसलाई के गरेको हुन्छु, जस्टिफाई बराबर राखेको हुन्छु, स्क्वायरमा बसेको छ बाबु, बसेछ बसेछ, स्क्वायरमा
हजुर सर।
बसेछ।
बसेछ। कहिले कहिले यसरी राख्न सक्छ कुनै पत्रिकामा फोटो, स्क्वायरमा राख्न सक्छ कहीँ न कहीँ, डट डट मान सोचिहाल।
ए
अनि त्यसपछि जो फर्मेटमा फेरि यहाँ जाऊ, टाइटमा राख, फेरि यो यता यता अक्षर आफै जहाँ जहाँ ठाउँ पाउँछ त्यहाँ आउँछ। फेरि बिहाइन्ड टेक्स्ट, अक्षरको सिधै पछाडि जान्छ। यो देखिएन अरे, देखियो, अक्षरको पछाडि गयो। अब कहिलेकाहीँले यो यहाँ लेख्दा लेख्दै यसलाई हामीले सिलेक्ट गरेर नमिल्ने ठाउँ हुनसक्छ कि, यस्तो गर्दा यहाँ सिलेक्ट हुन्न, त्यस्तो गर्दा यहाँ खाली बनाउने पहिला, अनि यसलाई सिलेक्ट गर्ने, अनि यसलाई इनफ्रन्ट टेक्स्ट गर्ने, सबैभन्दा माथि ल्याउने, अनि फेरि अहिलेको भागलाई मिलाउने अथवा जे पनि गर्ने।
फेरि अहिले देखिएन किन
थप्नु पऱ्यो नि।
के
त्यहाँ अक्षर?
इन्टर भन्दा टेक्स्ट गऱ्यो नि त, इन्फर टेक्स्ट गऱ्यो नि त अन्त।
सबैभन्दा माथि, यो सबैभन्दा बढी परेको हुन्छ। जब तिमीले डिजाइन गर्छौ नि, इनफ्रन्ट टेक्स्ट राखेनौ भने तिमीले डिजाइन बनाउन सक्दैनौ, लक हुन्छ त्यहाँ। तिमीलाई अहिले यो राखेर हेर, लिएर हेर्न त यसलाई, ल लिएर हेर्न त, हेर्ने ल्याएर राख त ट्याक्क, सक्छौ? ल्याएर राख न, नबढाइकन यो लाउरे हो, त्यो आयो नि त, ती माथि हो त्यो तान, त्यो कति गाह्रो छ तिमीलाई लिएर हिँड्न। अब त्यहाँ गएर इन्फ्रन्ट टेस्ट गर त, टेस्ट आर्मीमा गर, इनफ्रन्ट टेस्ट गर, इनफ्रन्ट टेस्ट।
इन्फर टेक्स्ट गर न।
अब त्यसलाई लिएर हिँड्न कति इजी जान्छ। अब डिजाइन गर्दाखेरि इनफ्रन्ट टेस्ट गरेर टाकटुक डिजाइन गर्ने। ल अब छोडेर अब यो थ्रो त्यो अहिलेको जस्तै टप एन्ड बटम, फेरि ट्याक्क कहिले कहिले यस्तो हुन्छ top and bottom.
हुँदैन।
Edit warping, ए जब तिमीलाई कहिले कहिले कुनैको शरीरभित्र पनि अक्षर लेख्नु पर्ने हुन्छ, यो टाउको त शरीर हो, जहाँ गए पनि यति मध्येमा अक्षर लेख त्यहाँ अन्त फेरि कहिले कहिले कुनै राजा आउला, त्यसको वरिपरि चाहिँ अक्षर लेख्न पाइन्न अरे, ल सम्झ राजा त गयो है, प्रचण्डै आउला, ल माओवादीको अनि त्यस्तो हुन्छ। प्रचण्डको टाउको ठुलो छ नि त, अनि टाउका वरिपरि अक्षर लेख्दा के हुन्छ, बिग्रिन सक्दैन, यस्तो गरेको हो कि
फेरि अन्त के गर्ने अरे?
पचनाको टाउकोहरू पनि नलेख्ने अनि
नलेख्ने भनेको लौरे त्यहाँ यसरी होइन, ठुलो मान्छेको वरिपरि राम्रो काम गर्नु परेन।
अच्छा
केमा गएर फेरि देखाइदिनु, त्यसले बुझेन क्या।
बुझेँ
मैले
अब बुझ्छन्।
आफू।
बुझिनँ कि।
अनि मोर लेआउटमा गएर पनि खेल, डट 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 खेल। तिम्रो अब ट्यालेन्ट भइसक्यो, म अनलाइन ट्यालेन्ट भइसक्यो, त्यही कुरा हुन्।
ए
अब यहाँभित्र गएर फेरि अक्षर अङ्क हानेर पनि खेल, ट्याक्क ट्याक्क जति हान्यौ त्यति जान्छ कि। अब पोजिसन मिलाऊ, अगाडि पछाडि मिलाऊ, एलाइजमेन्ट मिलाऊ, साइज यो मिलाऊ, टेक्स्ट बक्स मिलाऊ, रोटेट गर।
किन हाँस्नु
यो सक्ने बित्तिकै हामीले अनि फेरि भोलिबाट पढाइको स्पिड बढ्छ भन्छ।
जानु छैन, गाह्रो हुन्छ भाइ।
भोलि यति जानिसकेपछि पढाइको स्पिड बढ्छ, तिमीहरू ट्यालेन्ट छौ, तिमीहरूको कोर्स छिटो सिद्धिन्छ।
यस, ओके।
20-25 दिनमा तिमीहरूको कोर्स सिद्धिन सक्छ बेसिक।
ल बुम, सबैले आज एकचोटि बुम।
ल यो गरिहाल, फेरि यो प्र्याक्टिस गरेर जान्यौ भने फेरि पढ्न रेडी भौ।
चल्ने तपाईँलाई।
अब त तिमीहरूको र उहाँहरूको पढाइ मात्रै हो, अरू त सबै विद्यार्थी सकिए। अब नयाँ बिहानका छन्, बेलुकाका छन्, तिनीहरूले गर्न सकिन्छ। त्यति होमवर्क गर है। ल मेरो स्क्रिन रेकर्ड पनि अफ अरे।